मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनुहरि। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको लागि विशेष अङ्क तिहार विशेष भाइटीकाको विषयवस्तुलाई लिएर दर्शकवृन्दहरू, यो भिडियोको माध्यमबाट यहाँहरूले तिथिमितिका साथसाथै तिहारमा जो टीका लगाउने विधान छ ती सबै विधिहरूको विषयवस्तुमा हामीले छलफल गर्नेछौँ। त्यस अन्तर्गत हामीले टीका लगाउँदाखेरि कसरी टीका लगाउने, गोलो लगाउने कि ठाडो लगाउने, कुन कुन रङ्ग प्रयोग गर्नुपर्ने हुन्छ, कुन कुन रङ्गको के के प्रतीक रहेको छ, कुन रङ्ग पहिला प्रयोग गर्ने, कुन रङ्ग पछि प्रयोग गर्ने र साथसाथै कान्छाबाट टीका लगाउन प्रारम्भ गर्ने कि जेठाबाट भन्ने जानकारी पनि यस भिडियोको माध्यमबाट यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। र साथसाथै टीका लगाउने साइडदेखि लिएर दर्शकवृन्दहरू, हामीले टीका लगाउने विधि, पूजा विधि सबै कुरा यस एउटै भिडियोको माध्यमबाट भाईटीका सम्बन्धी सम्पूर्ण सम्पूर्ण जानकारी यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू, अब आउनुहोस् सर्वप्रथम भाईटीका तिहारको तिथि मितिको कुरा गरौँ। दर्शकवृन्दहरू, 2082 साल कार्तिक महिनाको 6 गते अङ्ग्रेजी मिति अनुसार दर्शकवृन्दहरू 23 अक्टोबर 2025 बिहिबारको दिन रहेको छ। त दर्शकवृन्दहरू, यस दिन भाईटीकाको शुभ अवसर, शुभ बेला र शुभ मुहूर्तको कुरा गरौँ भने चाहिँ नेपालको कुरा गर्छु, अरू सम्पूर्ण देशको विषयवस्तुको सम्पूर्ण तथ्याङ्कन चाहिँ यहाँहरूलाई भिडियोको माध्यमबाट प्राप्त हुनेछ। कुन देशमा कति बजे रहेको छ, युएसएदेखि लिएर जापानदेखि लिएर कोरियादेखि लिएर अस्ट्रेलियादेखि लिएर विभिन्न प्रकारका सहरहरूसम्म निर्णायक पञ्चाङ्ग समितिले यहाँहरूको बिचमा मुहूर्तको कुराकानीलाई राखिसक्नु भएको छ र त्यो मुहूर्त यहाँहरूको मोबाइल स्क्रिनमा, टेलिभिजन स्क्रिनमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। नेपालको कुरा गरौँ भने दर्शकवृन्दहरू, 11:39 शुभ साहित शुभ बेला रहेको छ। यस दिनको पञ्चाङ्गको हल्का फुल्का कुरा गरौँ भने दर्शकवृन्दहरू, चन्द्रमा तुला राशिमा हुनुहुन्छ। यस दिन 8:24 हामीलाई द्वितीय तिथि प्राप्त भएको छ र हामीले 11:39 पछि हामीले शुभ साहित प्राप्त गर्छौँ र यस बेलामा हामीले सम्पूर्ण टीका सम्बन्धित विषयवस्तुलाई अगाडि बढाउनेछौँ। त्योभन्दा पूर्व टीका सम्बन्धित कुराकानी गर्नुभन्दा अघि जति पनि पूजाका विधिविधान छन् ती कुराहरू तपाईँले समापन पनि गर्न सक्नुहुन्छ र 11:39 पछि तपाईँले टीका पनि लगाउन सक्नुहुन्छ, या छिटो छैन भने 11:39 देखि हजुरले पूजा प्रारम्भ गरेर त्यसपछि हजुरले लगत्तै पनि लगाउन सक्नुहुनेछ। दर्शकवृन्दहरू, अब हामीले जानिराखौँ कि टीका लगाउँदाखेरि सदैव चन्द्रमालाई दाहिना पारेर लगाउनु पर्ने हुन्छ। यदि चन्द्रमा दाहिने भएनन् भने टीकाको शुभ विषयवस्तु हामीलाई प्राप्त हुँदैन, त्यो अमृतत्वको प्राप्ति हुँदैन। त्यसकारणले टीका लगाउँदाखेरि दाजुभाइहरू सबै पश्चिमतिर फर्किनु पर्ने हुन्छ यसपालि, किनकि चन्द्रमा दाहिने पार्नको लागि पश्चिम फर्केर दाजुभाइहरूले र पूर्वतिर फर्केर लगाइदिने, अर्थात् दिदीबहिनीहरूले चाहिँ पूर्वतिर फर्केर लगाइदिनु पर्ने हुन्छ। दर्शकवृन्दहरू, यो र सम्पूर्ण तिथि मिति मुहूर्त र लगाउने विधि विषयवस्तुको दिशा, डाइरेक्सन इत्यादिका कुराहरू र फेसिङका कुराहरू अब हामीले जानिराखौँ। दर्शकवृन्दहरू, टीका कसरी लगाउने, कुन माध्यमबाट लगाउने। दर्शकवृन्दहरू, टीका लगाउनुभन्दा पूर्व हामीले के गर्नुपर्छ? यस दिन हामीले खाना खानु भएन, कुनै पनि प्रकारको खाना वर्जित बताइएको छ। टीका लगाइसकेपछि मात्रै हामीले दिदीबहिनीहरूको हातबाट अनि भोजन ग्रहण गर्नुपर्ने हुन्छ, उपहार ग्रहण गर्नुपर्ने हुन्छ, अनि तत्पश्चात खाना हामीले खान सक्छौँ। त्योभन्दा पूर्व खाना खान वर्जित बताइएको छ। यो कुरा विशेष ध्यान दिनुहोला। दर्शकवृन्दहरू, बिहानकै सत्रमा आफ्नो नित्यकर्म समापन गरेर अनि त्यसपछि हामीले यस विधिलाई अगाडि बढाउनेछौँ र टीका सदैव लगाउँदाखेरि ठाडो टीका लगाउनु पर्ने हुन्छ। र आउनुहोस् दर्शकवृन्दहरू, सर्वप्रथम टीकाका विषयवस्तुमा अब विचार गरौँ कि शुभ मुहूर्त समय आइसक्यो। अब समय आइसकेपछि सर्वप्रथम के गर्ने? अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोपि वा, सबभन्दा पहिला शुचिता र पवित्रताको ध्यान राख्ने, आफू शुद्ध हुने, सम्पूर्ण सामग्रीलाई शुद्ध पार्ने अनि त्यसपछि टीका लगाउने विषयवस्तुमा हामी अगाडि बढ्ने। दर्शकवृन्दहरू, अब दर्शकवृन्दहरू सर्वप्रथम दियो, कलश, गणेश इत्यादिको पूजा गर्ने, दियोको पूजा गर्ने। भोदीप देव रूपस्त्वं कर्म साक्षी अविघ्नकृत यावत् कर्म समाप्ति स्यात् तावत् त्वं सन्निधो भव, सुस्थिरो भव, वरदो भव। ओम श्री दीपनारायणाय नमः। हे श्री दीप देवता, हामीले यो जो मुख्य साइतमा हामीले जो टीकाको कर्म गर्दैछौँ यस कर्ममा यहाँ साक्षी बनेर यो कर्मलाई हेर्नुहोला र मेरो दाजुभाइको यहाँले रक्षा गर्नुहोला भन्ने भावको साथमा दीपनारायणको पूजा गर्ने। अनि दीपनारायणको पूजा गरिसकेपछि अनि गणेशजी महाराजको पूजा गर्ने। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। यस विधिको माध्यमबाट विशेष गरी गणेशजीलाई दुबो अर्पण अवश्य गरौँ। जौ तेल इत्यादिबाट अपूर्व भावले स्नान इत्यादि गराएर पञ्चामृतबाट स्नान गराएर दिव्य रूपले श्री गणेशजी महाराजलाई हामी सबैले प्रार्थना गर्ने, नमन गर्ने। विघ्नहर्ता गणेशजीले समस्त विघ्नहरू वर्षभरि नै समाप्त गर्नुहुन्छ भन्ने भावको साथमा हामीले गणेशजीको पूजा गर्ने। अनि गणेशजीको पूजा गरिसकेपछि कलशको पूजा गर्ने। नमो नमस्ते स्फटिक प्रभाय सुश्वेतहाराय सुमङ्गलाय सुपासहस्ताय जसासनाय जलाधिनाथाय नमो नमस्ते। अपाम पतये बमवरुणाय नमः। कलश देवताभ्यो नमो नमः। प्रार्थना पूर्वक नमस्कारान समर्पयामि। र कलश देवताको पूजा गर्ने। गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। ओम बम वरुणाय नमः। कलश देवताभ्यो नमो नमः। यसरी हामीले कलश देवताको पूजा गरिसकेपछि दर्शकवृन्दहरू मन्त्र आउँदैन भने पनि कलश देवताको पूजा गर्ने जे जति जस्तो आउँछ त्यो अनुसारेण त्यो विधिले एक दुईवटा नदीको यदि हजुरले नाम लिन सक्नुभयो भने अति उत्तम। किनकि कलश देवतामा नै हामीले यमराजको पनि पूजा गर्ने र साथमा हामीले कसको पूजा गर्ने, यमुनाको पूजा गर्ने। किनकि यमुनाजीको माध्यमबाट नै हामीलाई आजको दिन प्राप्त भएको। हजुरलाई अहिले व्रत कथा पनि मैले अन्तिममा सुनाउनेछु, त्योभन्दा पूर्व विधि विधानका विषयवस्तुमा कुरा गरौँ। यमुनाजीले आजको दिन चाहिँ यमराजजीलाई टीका लगाइदिनु भएको थियो र वरदान माग्नु भएको थियो। बडा सुन्दर कथा छ, दन्ते कथा छ। सम्पूर्ण कथा यहाँहरूले यस भिडियोको माध्यमबाट नै प्राप्त गर्न सक्नुहुन्छ दर्शकवृन्द। त्यसकारणले पहिला विधि विधानको कुरा गरौँ र अब हामीले यमुनाजी र यमराजजी दुवैको हामीले कलश देवतामा नै ध्यान गर्ने। अनि ध्यान गरिसकेपछि पूजाको कर्म लगभग लगभग समाप्त भयो। भगवान विष्णुको आराधना वा लक्ष्मीनारायणको आराधना गरेर अनि अब त्यसपछि टीकाको क्रमलाई हामीले अगाडि बढाउने हो दर्शकवृन्दहरू। र टीकाको कर्मलाई अगाडि बढाउँदाखेरि सर्वप्रथम हामीले के गर्ने, तेलको धार दिने प्रचलन छ दर्शकवृन्दहरू। तेलको धार बाहिर लिएर गएर यहाँले प्रदान गर्नुपर्ने हुन्छ। घरभन्दा बाहिर यदि प्रदान गरिदिनु भयो भने यमराज कहिले पनि भित्र प्रवेश गर्नु हुँदैन। अहिले कथामा हामीले सम्पूर्ण जानकारी प्राप्त गर्छौँ। र त्यसपछि आइसकेपछि अब हामीले के गर्ने, 5 सुते बत्ती बनाउने अनि एउटा दियो बनाएर तेल त्यसमा हालेर अनि हामीले क्षेत्रपाल अर्थात् आफ्ना दाजुभाइहरूको शिरभन्दा माथि त्यो दीपकलाई लिएर गएर घुमाउने अनि घुमाएर लिएर गएर बाहिर हामीले जसले लिएर जानुहुन्छ उहाँले बाहिर लिएर गएर चौबाटोमा त्यो दियोलाई राखिदिनु पर्ने हुन्छ दर्शकवृन्दहरू। अनि राखिसकेपछि घरमा आउँदाखेरि चाहिँ अनि त्यसपछि शुद्ध हुनुपर्छ, हात गोडा मुख इत्यादि धुनुपर्छ, यो कुरा विशेष ध्यान दिनुहोला। अब दर्शकवृन्दहरू हामीले पूजाको क्रमलाई अगाडि बढाउँदै अब हामीले सर्वप्रथम तेल लगाउने कार्य गर्ने, कपालमा तेल लगाइदिने दाजुभाइहरूको, अनि त्यसपछि हामीले कपाललाई कोर्ने काम पनि गर्न सक्छौँ दर्शकवृन्दहरू। अनि यस विधिको माध्यमबाट अब हामी अगाडि बढ्नेछौँ र विशेष गरी अब आउनुहोस् सम्पूर्ण विधि जो हामीले टीका लगाइदिने विधि छ त्यो टीका लगाइदिने विधि विधानको विषयवस्तुमा जानकारी प्राप्त गरौँ। र साथै कुन चाहिँ रङ्गले के कुरालाई प्रतिनिधित्व गर्छ, किन हामीले सप्तरङ्गी नै टीका लगाउने, अष्टरङ्गी टीका किन नलगाएको, द्वादश रङ्गी टीका किन लगाएको, किनकि कलर त धेरै छन् तर सातैवटा रङ्ग किन लगाएको भन्ने कुराकानीमा पनि हामीले सम्पूर्ण जानकारी प्राप्त गर्छौँ दर्शकवृन्दहरू। किनकि सप्तरङ्गी टीका भनेको के हो, सातवटा बारलाई प्रतिनिधित्व गर्छन् सप्तरङ्गी टीकाले, हो कि होइन? संसारमा सातवटा मात्रै बार हुन्छ जुन बारमा हामीले मृत्यु प्राप्त गर्छौँ। त्यसकारणले आजको दिन चाहिँ सातवटा बारलाई हामीले सुनिश्चित गर्छौँ कि यी सातवटा बारबाट हामीलाई भयमुक्त हामी हुन सकौँ। र त्यसको साथसाथमा यस संसारको विधि विधानलाई चलाउने को हुन् सप्तर्षि, त तिनी पनि सातजना नै हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि सातको विधान विशेष रूपमा बताइएको छ दर्शकवृन्दहरू। र त्यस्तै गरी सातवटा इन्द्रेणीमा रङ हुन्छ दर्शकवृन्द। जब इन्द्रधनुष निस्किन्छ त सातवटा रङ त्यसमा पनि व्याप्त भएको छ र त्यहाँबाट पनि हामीले प्राप्त गरेका छौँ सप्तरङ्गी टीकाको महत्त्व। त्यस्तै गरी दर्शकवृन्द सातवटा स्वरको पनि विधान छ। सङ्गीतमा सातवटा स्वरको माध्यमबाट सम्पूर्ण सङ्गीतको रचना भएको छ। सा रे ग म प ध नि, यी सातवटा स्वर छन्। यी सातवटा स्वरको माध्यमबाट नै सम्पूर्ण सङ्गीतको रचना भएको छ। त्यसर्थ सङ्गीत पनि हाम्रो जीवनमा पनि सङ्गीत होस्, हाम्रो दाजुभाइको जीवनमा पनि सङ्गीत होस्, दिदीबहिनीहरूको जीवनमा पनि सङ्गीतमय जीवन बनोस् भनेर पनि सातवटा रङ्ग नै हामीले धारण गर्नुपर्ने या गराउनु पर्ने हुन्छ दर्शकवृन्दहरू। त्यस्तै गरी सातवटा सागरको विधान छ दर्शकवृन्दहरू। सातवटा विशाल विशाल पर्वतहरूको विधान बताइएको छ र 7 is a universal number भनेर पनि यहाँहरूले पाश्चात्य जति पनि विद्वानहरू हुनुहुन्छ उहाँहरूको मुखबाट सुन्नुभएको छ। 7 is universal number कि 7 नम्बर जो हुन्छ यो अति लकी नम्बर हो भनेर पनि भनिनेछ दर्शकवृन्दहरू। त्यस कारणले गर्दा 7 को विधान रहेको छ। त्यस कारणले हाम्रा ऋषिमुनिहरूले सातवटा रङ्ग नै बताउनु भयो। अब दर्शकवृन्दहरू जानिराखौँ, सातवटा रङ्गको टीका त लगाउने, तर कसरी, कुन माध्यमबाट त? सर्वप्रथम ठाडो हामीले टीका लगाउनु पर्ने हुन्छ। त्यसमा सर्वप्रथम जानिराख्ने कुरा के छ भन्दा तलबाट माथि लिएर जानुपर्छ, हाम्रो ऊर्ध्वगमन हुनुपर्छ दर्शकवृन्दहरू। त्यसर्थ आँखाको दुई बीचबाट हामीले ठ्याक्क टीकालाई माथि सार्ने, अनि यो भाव कस्तो भयो भन्दा विकासको भाव हुनुपर्छ, सम्वर्धनको भाव हुनुपर्छ। हाम्रो जीवनमा जसरी टीका तलबाट माथि गयो त्यस्तै गरी हाम्रो जीवन पनि तलबाट माथि उठोस्, उत्थान र उन्नतिको लागि माथि जाओस्। र सर्वप्रथम सेतो रङ्गको टीकाको आधार हुनुपर्छ दर्शकवृन्दहरू। सेतो रङ्ग के को प्रतीक हो? सेतो रङ्ग हो सात्विकताको प्रतीक। त्यसकारणले हाम्रो जीवनमा पनि सात्विकता आओस्, हाम्रो दाजुभाइको जीवनमा पनि सात्विकता आओस् भन्ने भावको साथमा, शान्तिको भावको साथमा, सात्विकताको भावको साथमा सर्वप्रथम आधार हाम्रो टीकाको हुनुपर्छ सेतो। त्यसर्थ सेतो टीकाको आधार प्रदान गर्ने। अनि त्यसपछि सर्वप्रथम पहिला जो रङ्ग हामीले लगाउँछौँ त्यो रङ्गको नाम हो बैजनी। बैजनी रङ्ग किन लगाउने? बैजनी हो डिभोसनको प्रतीक, बैजनी रङ्ग हो डिप लभको प्रतीक। त्यसकारणले गर्दा भक्ति समर्पणको भाव बैजनी रङ्गले झल्काउँछ। त्यसर्थ त्यहाँबाट हामीले स्टार्ट गर्ने, अर्थात् बैजनी रङ्गको सर्वप्रथम हामीले टीका लगाउने। त्यसपछि हामीले तेस्रो नम्बरमा निलो रङको टीका लगाउनु पर्ने हुन्छ, जो कि निष्ठाको प्रतीक हो दर्शकवृन्दहरू। हामीलाई निष्ठा सिकाउँछ निलो रङले। र चतुर्थ स्थानमा हरियो रङ प्रयोग गर्नुपर्ने हुन्छ, जो समृद्धिको प्रतीक हो, जो नेचरको प्रतीक हो, जो प्रकृतिको प्रतीक हो। हाम्रो जीवनमा पनि हरियाली आओस्, हाम्रो जीवनमा पनि खुसियाली आओस्, हाम्रो जीवन पनि जसरी बोट बिरुवाहरू सम्वर्धन हुन्छन् समयानुसार हाम्रो जीवन पनि त्यसरी सम्वर्धन होस् भन्ने भावको साथमा हरियो टीका लगाउने। त्यसपछि पञ्चम टीका जो रहेको छ दर्शकवृन्द, त्यो हाम्रो पहेँलो टीका रहेको छ, जो कि धैर्यताको प्रतीक हो, ज्ञानको प्रतीक हो, विवेकको प्रतीक हो, धर्मको प्रतीक हो र यो सबै जीवनमा हाम्रो जीवनमा लागू होस् भन्ने भावको साथमा हामीले पहेँलो टीका प्रयोग गर्ने। त्यसपछि हामीले 6 नम्बरमा रातो टीका लगाउनु पर्ने हुन्छ दर्शकवृन्द, जो प्रेमको प्रतीक हो, जो पावरको प्रतीक हो, जो शक्तिको प्रतीक हो, जसको शक्ति उसैको भक्ति, जो आकर्षणको प्रतीक हो, अट्र्याक्सनको प्रतीक हो, उत्साहको प्रतीक हो, विजयको प्रतीक हो। त यो जो हो यो रातो टीकाले हामीलाई दर्शाउँछ दर्शकवृन्द। त्यस्तै गरी अन्तिममा हामीले गुलाबी रङको टीका लगाउने र गुलाबी रङ भनेको के हो? मायाको प्रतीक हो, स्नेहको प्रतीक हो, पारिवारिक समर्पणताको प्रतीक हो, परिवारको उत्तरदायित्वताको प्रतीक हो। त सम्पूर्ण दिदीबहिनीहरूले दाजुभाइलाई तपाईँले पारिवारिक समर्पणता राख्नुपर्छ, तपाईँले हाम्रो रक्षा गर्नुपर्छ भन्ने भावको साथमा हामीले सातवटा टीका यस विधिको माध्यमबाट लगाउनुपर्छ। प्रत्येक टीका लगाउने प्रत्येक रङको एउटा सङ्केत छ दर्शकवृन्दहरू। अब यहाँहरूले जानिराखौँ कि ठुलाबाट सानातिर टीका लगाउने कि सानो भाइबाट दाईतिर जाने भन्ने कुराकानीमा अलमल्लमा पर्नु भएको छ भने सदैव सानोबाट टीका लगाउनु पर्ने हुन्छ। सानोबाट टीका लगाउने र जेठातिर जाने दर्शकवृन्दहरू, यो हाम्रो क्रम बताइएको छ। तलबाट माथि जाने क्रम हुन्छ, त्यसकारणले तलबाट हामी सबै माथि जानु पर्यो, न कि माथिबाट तल जाने। त्यसर्थ टीका लगाउँदाखेरि पनि तलबाट माथि टीका लगाउने, जो मैले क्रम बताएको छु त्यो पनि क्रम पनि तलबाट माथिको क्रम बताएको छु दर्शकवृन्दहरू। कहिले पनि माथिबाट तल टीका लगाउनु हुँदैन, किनकि उन्नतिबाट अवनतिमा त झर्नु भएन नि। त्यस्तै गरी भाइ जो हुन्छ अत्यन्त प्रेमको प्रतीक हुन्छ, त्यसर्थ भाइबाट दाईतर्फ हामी जानुपर्ने हुन्छ। पहिला भाइलाई लगाउने अनि त्यसपछि माथि बढ्दै जाने र जेठो दाईलाई सबभन्दा अन्तिममा लगाउने। दर्शकवृन्दहरू, यो टीकाको क्रममा अझै एउटा क्रम छुटेछ, ओखर फोर्ने क्रम। ओखर अवश्य पनि फोर्नुहोला, घुमाएर ओखर फोरिसकेपछि बाहिर लिएर गएर फोर्नुहोला, किन सबै शत्रुहरू नाश हुन् भनेर। तर फेरि त्यो ओखरलाई खानु हुँदैन नि, यो कुरा विशेष रूपमा जानकारी राख्नुपर्ने हुन्छ।
त दर्शकवृन्दहरू, ये सबै विधि विधानहरू रहेका छन् भाईटीकाका सम्बन्धित विषयवस्तुमा। र अब आउनुहोस् हामीले दन्ते कथा जो रहेको छ भाईटीकाको त्यो विषयवस्तुमा पनि जानकारी राखौँ कि यमराज र यमराजकी बहिनी जो हुनुहुन्छ यमुना, यिनीहरूको बीचको मध्यको जो सम्बन्ध छ त्यो सम्बन्धको माध्यमबाट नै भाईटीका प्रारम्भ भएको। हेर्नुहोस्, यमराजजी पनि अत्यन्त व्यस्तता, नरक र स्वर्गलाई छुट्याउने काम, धर्म र अधर्मलाई छुट्याउने काम माथि बसेर गरिरहनु भएको छ, अत्यन्त व्यस्त हुनुहुन्छ। र त्यस्तै गरी यमुनाजी धराभूमिमा हुनुहुन्छ, माथिबाट तलबाट माथि जान सक्नु हुँदैन र यमराजजी व्यस्त भएको कारणले माथिबाट तल झर्न सक्नु हुँदैन र भाइ र बहिनीको बिचमा कहिले मिलन नै भएन। धेरै समय व्यतीत भयो। एक दिन विचार गर्नुभयो यमुनाजीले कि दाइ त बडा निष्ठुरी हुनुभयो, भेटै भएन भन्ने एउटा भाव प्रकट भयो। अनि के गर्नुभयो यमुनाजीले? यमुनाजीले चाहिँ अब जति पनि यमराजका दूतहरू छन् नि, काग पूजा, कुकुर पूजा, जो हामीले त्रयोदशी तिथिबाट हामीले प्रारम्भ गर्छौँ दर्शकवृन्दहरू, त्यस्तै गरी यमुनाजीले पनि त्रयोदशी तिथिबाट नै के गर्नुभयो, कागको पूजा गर्नुभयो अनि चतुर्दशीमा कुकुरको पूजा गर्नुभयो। यमराजका जति पनि आसपासका जति पनि विषयवस्तु छन् सबैको पूजा गर्दै आउनुभयो कि कम्तीमा पनि दाईले मलाई सम्झिनुहुन्छ कि भनेर। समय व्यतीत हुँदै गयो त आज दाईले सम्झिनुभयो। दाईले समस्त व्यस्तताको साथसाथै आजको दिन चाहिँ होइन म बहिनीलाई भेट्न जान्छु किनकि बहिनीले धेरै सम्झेकी छिन् भन्ने भाव प्रकट भयो। र आजको दिन यमराज तल आउनुभयो अनि तल आएर बहिनीलाई भेट्नुभयो र जुन दिन भेट्नुभयो त्यो दिनको तिथिको नाम थियो आजको दिनको द्वितीया तिथि। त्यस कारणले गर्दा द्वितीया तिथिमा चाहिँ उहाँले टीका लगाइदिनु भयो विशेष गरी यमुनाजीले। र टीका लगाइसकेपछि यमराज बडा प्रसन्न भए र यमराज प्रसन्न भएर भने, देवी म बडा प्रसन्न छु, यदि तिमीलाई केही वर माग्नु छ भने माग। त आज यमुनाजीले भन्नुहुन्छ कि हे स्वामी, यदि मलाई केही वर दिनु छ भने मैले देख्छु कति दिदीबहिनीहरू अकालमा मृत्यु भएर दाजुभाइहरू गइसकेपछि बहुत दुखी हुन्छन्, तर जसले नियमपूर्वक निष्ठापूर्वक आजको दिन दाजुभाइलाई यदि टीका लगाइदिनुहुन्छ भने अकाल मृत्यु उसलाई कहिले पनि हुँदैन, उसको अकाल मृत्यु हरण भएर जान्छ भन्ने भावको साथमा यदि तपाईँले मलाई वरदान दिनुभयो भने म बडा प्रसन्न हुने थिएँ भनेर भन्नुभयो। त दर्शकवृन्दहरू, यस्ता अकाल मृत्युका जो योग भन्छन् ती योगलाई पनि मिटाउने काम आज दिदीबहिनीहरूले टीका लगाएर सामर्थ्य प्राप्त गर्नुभएको छ। यमराजले वरदान प्रदान गर्नुभयो कि देवी म तिम्रो भक्ति र तिम्रो प्रेम र स्नेहबाट बहुत प्रसन्न छु, जसले आजको दिन टीका लगाइदिन्छ उसलाई मैले कहिले पनि अकाल मृत्यु प्रदान गर्दिनँ भनेर भन्नुभएको छ। त्यसकारणले गर्दा अकाल मृत्युलाई पनि टार्ने शक्ति यस सप्तरङ्गी टीकामा छ दर्शकवृन्द। त्यसकारणले गर्दाखेरि आजको दिन जो दाजुभाइ दिदीबहिनीहरूको जो प्रेम छ एक आपसमा, त्यो प्रेमलाई बढाउने पर्व हो यो, त्यो प्रेमलाई विशेष स्थान प्रदान गर्ने यो पर्व हो दर्शकवृन्दहरू। त यो कथा बडा सुन्दर प्रचलित कथा छ र काहीँ काहीँ के कथा प्रचलित छ भन्दाखेरि कि द्वितीयको दिन होइन अपितु त्रयोदशीको दिनबाट नै यमराज आफ्नो बहिनीको घरमा आएर बस्नुभएको थियो र त्रयोदशी, चतुर्दशी, पूर्णिमा, प्रथमा र द्वितीय यी 5 दिन जसलाई हामीले यमपञ्चकको दिन पनि भनेर भनिन्छ, यी 5 दिन चाहिँ बहिनीकै घरमा आएर बस्नुभएको थियो भन्ने विधान पनि शास्त्रमा प्राप्त भएको छ। अब जसरी हजुरले यस विधि विधानलाई श्रवण गर्नुहोस् र दुईटै कथा मैले यहाँहरूको मध्येमा राखिसकेको छु दर्शकवृन्दहरू। अब हामीले के के विधिहरू, हामीले के के विशेष जानकारीहरू हामीले प्राप्त गर्नुपर्ने हुन्छ। सर्वप्रथम त टीका लगाउने साइतको विषयवस्तुमा सम्पूर्ण देशहरूको विषयवस्तुमा यहाँहरूले भिडियोमा हेर्न सक्नुहुन्छ, यहाँहरूले हेर्न सक्नुहुन्छ कति बजेको साइत रहेको छ कुन देशमा। र साथसाथै दर्शकवृन्द, यदि रजस्वला हुनुभएको छ भने पाँचौँ दिनमा पञ्चम दिवसमा प्रवेश गरिसकेपछि यहाँले आफ्नो दाजुभाइलाई टीका लगाउन सक्नुहुन्छ दिदीबहिनीहरूले यदि रजस्वला हुनुभएको छ भने। अब यदि तपाईँलाई जुठो इत्यादि लागेको छ भने वर्षभरि नै रहन्छ, त्यसमा हामीले टीका लगाउन मिल्दैन भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू यी सबै कुराहरू जो भाईटीका सम्बन्धित विषयवस्तु थिए सबै कुराहरू मैले राख्ने प्रयास गरेको छु। अवश्य पनि यहाँहरूले सम्पूर्ण भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँहरूलाई र सम्पूर्ण जानकारी पनि प्राप्त गर्नुभयो होला। र श्रीर्वर्चस्वम आयुष्यम आरोग्यम आविद्याम स्वमानमयते धनम धानम पशुम बहुपुत्र लाभम शतसंवत्सरम दीर्घमायु यो आशीर्वादको साथसाथमा सबै दिदीबहिनीहरूले दाजुभाइहरूलाई र समस्त दाजुभाइहरूले दिदीबहिनीहरूलाई आशीर्वाद दिने र यसरी हामीले एक आपसमा टीका लगाएर यस दिव्य पर्वलाई बडा हर्षोल्लासको साथमा मनाउने प्रयास गर्ने, किनकि किनकि रंगको तात्पर्य जीवनमा खुसियाली र जीवनमा खुसियाली सबैको अधिकार हो, सबैले प्राप्त गर्नुपर्छ भन्ने भावको साथमा दर्शकवृन्दहरू अब म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र फेरि पुनः यहाँहरूको बीचमा उपस्थित हुनेछु केही विशेष अङ्क लिएर। अहिलेको लागि सबैको दिन शुभ रहोस्, भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। एकपल्ट पुनः सम्पूर्ण देशवासीहरूलाई तिहार र भाईटीकाको धेरै धेरै शुभकामना। जय जय श्री राधे।